दुईतिहाइ बहुमतसहित सत्ताको बागडोर सम्हालिरहेको नेकपामा पछिल्लो 10 दिनदेखि विवाद चर्किएको छ। प्रदेशको नेतृत्व चयनमा एकलौटी गरिएको भन्दै वरिष्ठ नेता माधवकुमार नेपालले सार्वजनिक रूपमै असन्तुष्टि पोख्दा नेकपा तरंगित छ। नेपालले आफ्नो असन्तुष्टि लिखित रूपमै पार्टीमा बुझाएका छन्। नेपालको असन्तुष्टि सम्बोधनसहित तल्ला कमिटी भातृ संगठनको एकता प्रक्रिया टुङ्ग्याउनको लागि भन्दै आइतबार बोलाइएको सचिवालय बैठक अध्यक्षद्वयको व्यस्तताका कारण भन्दै बसेन। नेपाल पक्ष पछिल्लो समय विधान विपरीत गरिएको निर्णय सच्याउन स्थायी कमिटिको बैठक बोलाउनु पर्ने पक्षमै छ।
पार्टी स्थायी समिति केन्द्रीय कमिटीलाई प्रभावकारी बनाउनु पर्ने लगायतका सुझावहरू दिनुभएको छ। त्यसमा माधव कमरेडलाई एउटा पार्टीको सिनियर नेताको नाताले सबै साथीहरूले उहाँलाई पनि पहल गर्नको निम्ति सुझाव दिनुभएको छ।
उता सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताको रस्साकस्सीका कारण जनजीविकाका मुद्दामा सरकारलाई र्याखर्याख्ती पार्नुपर्ने प्रतिपक्षी दायित्वमा कांग्रेस निरन्तर चुकिरहेको छ। पार्टीलाई संघीय संरचना अनुसार लैजाँदा सभापतिलाई थप शक्तिशाली बनाउने कि अहिलेकै अधिकार पनि कटौती गर्ने भन्ने विषयमा कांग्रेस समूहगत रूपमै विभाजित हुँदा सरकारको काम कारवाहीको विरोधलाई जनभावनाको प्रतिनिधित्व गर्ने सवालमा उसको भूमिका निष्प्रभावी छ। सभापतिको अधिकार खुम्च्याउँदा पार्टी सञ्चालनमा समस्या परेको भन्दै संस्थापन पक्ष बढाउनु पर्ने र पौडेल समूह थप पेलिन सक्ने आशंकामा बढाउन नहुने पक्षमा छ। पार्टीको विवाद समाधान र सरकारको निगरानी भन्दा कांग्रेसको शीर्ष नेता आसन्न महाधिवेशनमा केन्द्रित हुन थालेका छन्।
14औं महाधिवेशन हुने तर्खरमा नेताहरूले आफआफ्नो पकड बलियो बनाउनका लागि फरक मत राख्ने र मूल नेतृत्वलाई विभिन्न तरिकाबाट अलमलमा पार्न सकियो भने राम्रो हुन्छ कि जस्तो देखेनाले हरेक विषयमा विवाद सिर्जना गर्नुभएको छ। तर पार्टी हितका लागि, मुलुकका लागि र सिङ्गो नेपाली कङ्ग्रेसका लागि यो हितकर छैन।
अहिलेको समस्या सभापतिको अधिकारसँग सम्बन्धित चाहिँ छैन। भइराखेको यही अधिकारलाई कसरी प्रयोग गर्ने, त्यो प्रयोगको चाहिँ सिलसिलामा देखिएका चाहिँ दुविधाहरू, त्यसबाट सिर्जना हुने मतभिन्नताहरूले चाहिँ समस्या ल्याइराखेको चाहिँ छ। त्यसैले रोग चाहिँ अन्ततिरै चाहिँ छ, हगि ओखती चाहिँ अन्ततिर चाहिँ दल्नु चाहिँ हुँदैन।
सत्तारूढ र प्रमुख प्रतिपक्षी दुवै आन्तरिक किचलोमा रहँदा उनीहरूबीच दुईवटा समानता भने छ। पहिलो, संस्थापन पक्षले एकलौटी गरेको इतर समूहको गुनासो र दोस्रो, नेतृत्वले विधान विधि र प्रक्रिया बाहिर गरेर पार्टी सञ्चालन गरेको आरोप। नेकपामा त्यसको नेतृत्व माधव नेपालले गर्दा कांग्रेसमा रामचन्द्र पौडेलले गरिरहेका छन्। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।